उच्चता हासिल गरिरहेका श्रद्धेय दाजु मणिकमल छेत्री लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका बोर्ड अफ एडमिनिस्ट्रेसनका माननीय सदस्य श्री सञ्चवीर सुब्बाज्यू लगायत बिजनबारी क्षेत्रका वरिष्ठ, म सबैको नाम लिइरहँदाखेरि समय बेसी जाला, हाम्रा श्रद्धेय पूर्व सभासद सतीश पोखरेलजी हुनुहुन्छ, एलएम लामाज्यू, केआर गिरीज्यू हुनुहुन्छ, यहाँहरू सबैलाई, साथै आजका समारोहमा उपस्थित हुनुभएका धेरै स्थानबाट आउनुभएका शिक्षक शिक्षिकावृन्द, विद्यार्थी नानीहरू सबैलाई नै अभिवादन गर्दै र आजको कार्यक्रममा मलाई यसरी यहाँले निम्तो दिनुभएकोमा सर्वप्रथम त म बिजनबारी कला सङ्गमका सम्पूर्ण पदाधिकारी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र अघिदेखि नै हामीले एउटा प्रचलन गरेका छौँ, स्वर्गीय, स्वर्गीय, स्वर्गीय भन्दै आएका छौँ, स्वर्गीय अरुणा लामा, स्वर्गीय अगमसिंह गिरी भन्छौँ। र मलाई लाग्छ हामीले स्वर्गीय भन्ने यो छोड्नुपर्छ। उहाँहरू स्वर्गीय हुनुहुन्न, उहाँहरू हामीसितै हुनुहुन्छ, हाम्रा स्रष्टाहरू हुनुहुन्छ। र कतिवटा जातिमा हामीले देख्छौँ स्वर्गीय भन्ने चलन छैन। उहाँहरूले स्रष्टाहरूलाई, उहाँहरू कहिल्यै मर्दैन, स्रष्टा कहिले पनि मर्दैन, उहाँहरू अमर हुन्छन्। र उहाँहरूले गरेको कृतिहरू, उहाँहरूले गरेको जुन हामीलाई देखाएका यो मार्गदर्शन हो, त्यो हामीले सधैँ पहेलाउनुपर्छ। र आज यो अति एउटा यो खुसीको क्षण भनौँ, आज 9 तारिक सेप्टेम्बर हाम्रा श्रद्धेय अरुणा लामा जो हामी समक्ष सशरीर नरहे पनि उहाँले गाउनुभएको गीतहरू अघि जुन यो कलाकारहरूले प्रस्तुत गरे र उहाँलाई हामी समक्ष जिउँदो राखेका छन् र यसरी राख्नै पर्छ। र बिजनबारी कला सङ्गमले जुन यो अति नै एउटा उच्च स्तरको जुन कार्य गर्नुभएको छ, हाम्रा स्रष्टाहरूलाई यसरी बचाएर राख्ने, यसको निम्ति यहाँहरू बधाईका पात्र छन्। मैले अघि पनि भनेँ, मैले धेरै अघिदेखि नै भन्दै गरेको छु, जुन जुन स्थानमा हाम्रा स्रष्टाहरूलाई यसरी बचाएर राख्ने कामहरू यहाँले गरेका छन्, यहाँहरू सबै सबै नै बधाईका पात्र हुनुहुन्छन्। र मलाई आशा लाग्छ बिजनबारी कला सङ्गमले यस्ता महत् कार्यहरू अघि पनि गरेर लानेछन्। र अघि हाम्रा आजका विशिष्ट अतिथि महोदय सञ्चवीर सुब्बाज्यूले यहाँहरूलाई अलिकति यो एवार्डको बारेमा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रदान गरिने पुरस्कारहरूको बारेमा यहाँलाई जानकारी दिनुभयो। यसमा अझै म थप के भन्न चाहन्छु भने, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफ्ना स्थापना कालदेखि नै विभिन्न क्षेत्रका सङ्गीत, साहित्य, कला क्षेत्रका जति पनि स्रष्टाहरू छन्, यहाँहरूलाई पुरस्कृत, अलङ्कृत गर्ने प्रथा बसालेको छ। र यसमा हामीले तीनजना विभूति, आदरणीय आइपी राई सर, इन्द्रबहादुर राई सर, हाइमनदास राई किराँत अनि डाक्टर लक्खीदेवी सुन्दास, यहाँहरूलाई लाइफ टाइम एचिभमेन्ट एवार्डले पनि हामीले अलङ्कृत गरिसकेका छौँ। र यसरी नै विभिन्न क्षेत्रमा विभिन्न हामीले पुरस्कारहरू प्रदान गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा अरुणा लामा जयन्तीको दिन हामीले चाहेका थियौँ, अरुणा लामा जयन्तीको दिन नै हामीले अरुणा लामा पुरस्कार पनि घोषणा गर्ने विभागले चाहेको थियो, तर कतिपय कारणले गर्दा हामीले त्यो गर्न सकेनौँ। अघि मात्रै यहाँले बताइदिनु भयो। तथापि हामी यो जुन चाहिँ पुरस्कार दिन्छौँ अरुणा लामा, श्रद्धेय अरुणा लामाको नाममा र उहाँको स्मरणमा दिने पुरस्कार हामी उहाँले आगामी भने जस्तै आगामी गिरी जयन्तीको दिन प्रदान गर्ने नै छौँ। र यो आज भाषण यति लामो गर्ने हामी, म अघि हाम्रो अब यो भनिन्छ नि,
बिजनबारी कला सङ्गमद्वारा आयोजित 73औँ अरुणा लामा जन्मजयन्ती समारोहका अध्यक्ष, मुख्य अतिथि गुरुआमा शान्ति ठटालज्यू, कला अनि संस्कृति विभागका जोइन्ट डाइरेक्टर बीके सरज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष श्रद्धेय सर सतीश पोखरेलज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य दाजु एलएम लामाज्यू, अनि मञ्चमा उपस्थित अन्य अतिथिवर्ग र यो कार्यक्रममा सहभागी बन्न आउनुभएका कला अनि संस्कृति विभागका कर्मचारीवर्ग अनि आयोजक समिति सदस्यगण र अरुणा लामाज्यूको सम्झनामा उहाँले हाम्रो जातिलाई दिनुभएको योगदानको मूल्याङ्कन अनि मूल्यको अर्थ बुझ्न उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुक निम्तेलीवर्ग अनि बिजनबारीका निवासीवर्ग, तपाईँ सबैलाई मेरो सम्बोधनमा राख्दै सर्वप्रथम बिजनबारी कला सङ्गमलाई तपाईँले यस प्रकारको कर्म गर्नुभएको निम्ति म तपाईँलाई बधाई टक्राउँछु। यो जुन संस्कार स्थापित गर्नुभयो, जो इतिहास हो, जसले भावी पिँढीलाई पनि प्रेरणा दिन्छ। अनि जसरी हाम्रा पहाडकी स्वर सम्राज्ञी नाइटिङ्गेल, जसको सम्झना, उहाँको कलाको मूल्याङ्कन गरेर यो कार्यक्रमहरू आयोजना गर्नुभयो, यसले अरू स्रष्टाहरूलाई पनि सम्झनामा ल्याउनेछ भन्ने आशा राख्छु। अनि ओझेलमा भएका ती कलाकारहरू, ती स्रष्टाहरूको पनि सम्झना हुनेछ। अनि यो संस्था र यो संस्थाले आयोजना गरेको कार्यक्रमले अन्यहरूलाई पनि प्रेरणा मिल्नेछ भन्ने म आशा राख्छु। गोर्खा जनमुक्ति मोर्चाद्वारा सञ्चालित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, क्षेत्रीय सरकारले यस प्रकारका कलाले युक्त भएका कलाकारहरूलाई सम्मान दिने, उनीहरूको देनको, प्रतिभाको रक्षा गर्ने अनि त्यो प्रतिभाहरूको खोजी गर्ने कामहरू गरिराखेको छ। अनि ती प्रतिभाहरूलाई पुरस्कृत गर्ने कामहरू पनि गरिराखेका छ, भविष्यमा पनि गर्दै जानेछ। अनि म आशा राख्छु, तपाईँहरूले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा गरिएको कार्यहरूलाई सराहना गर्नुहुनेछ, सहयोग दिनुहुनेछ, सरसल्लाह दिनुहुनेछ र हामीमा भएका ती विलुप्तिएका अनि पछाडिएका, ओझेलमा परेका ती कलाकारहरूको उत्थानको निम्ति तपाईँले सहयोग गर्नुहुनेछ भन्ने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट तपाईँलाई म आह्वान गर्छु। किनभने यो कुराहरू संरक्षण गर्न, यसको सुरक्षा गर्न क्षेत्रीय सरकार, एउटा संस्था, एउटा व्यक्तिको मात्र दायित्व होइन, तर हामी सम्पूर्ण गोर्खा जाति, पहाडवासी अनि यस भेगका कलाकारहरूको दायित्व हो। र आज स्वर्गीय अरुणा लामा पुरस्कार यहाँनिर दिन सकिएन, कतिपय तकनिकी कारणले, कतिपय कुराहरूले गर्दा। तर यो पुरस्कारलाई यथावत राख्दै आगामी गिरी पुरस्कारको समयमा यो पुरस्कारहरू वितरण गरिनेछ या पुरस्कृत गरिनेछ। यो तपाईँहरूलाई यहाँबाट म घोषणा गर्दछु अनि तपाईँहरूलाई सूचना दिँदछु। र
विशेष यहाँ सम्पूर्ण महानुभावहरूलाई आज अरुणा लामाको 73औँ जयन्तीको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभेच्छा जनाउँदै, विशेष बिजनबारी कला सङ्गमले प्रत्येक वर्ष यहाँ बिजनबारी बजार परिसरमा जुन अरुणा लामाको शालिग निर्माण गरिएको छ 2002 सालमा, त्यसदेखि यता हामीले लगातार रूपमा यो अरुणा लामा जयन्ती एउटा उत्सवको रूपमा बिजनबारीले मनाउने गरेको छ। र यस वर्ष 2019 पनि हामीले लगातार रूपमा एउटा सबैको प्रयासले, विशेष गरेर हामीलाई सूचना और सांस्कृतिक विभागका सहनिर्देशक श्री भानुकान्त घिसिङको सहयोगमा यो प्रोग्रामलाई आज भव्य रूपमा यहाँ गर्न सफल बनेका छौँ। र यसका साथसाथै हामीलाई अन्य महानुभावहरूले पनि विशेष भन्नुपर्दा श्री एलएम लामा बिजनबारी, अनि यस्ता थुप्रै थुप्रै महानुभावहरू छन् जसले हामीलाई आज सहयोग पुर्याउनु भएर यसरी भव्य रूपमा, ठुलो रूपमा अरुण लामाको जयन्ती यहाँ सम्पन्न गर्न सफल बनेका छौँ। र विशेष यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने खरसाङ सांस्कृतिक विभागका टोली अनि त्यस्तै प्रकारले मिरिक सांस्कृतिक विभागका टोली अनि कालिम्पोङबाट भर्खरै अहिले कालिम्पोङ गट ट्यालेन्टमा फाइनलमा पुगेकी एकजना सानी नानी विद्यार्थी मेरिना लेप्चा र उहाँलाई यस कार्यक्रममा डोर्याएर ल्याउनु हुने उहाँका मेन्टोर भन्नु उहाँका शिक्षक श्री राजु शेर्पाज्यू, उहाँहरूको यस कार्यक्रममा ठुलो सहयोग हामीले पाउन सकेका छौँ। यस कारणले गर्दा आजको जुन चाहिँ कार्यक्रम छ एउटा भव्य रूपमा हामीले यहाँ सञ्चालन गर्न सक्यौँ र आउँदो वर्ष 2020मा पनि हामी दार्जिलिङ सांस्कृतिक विभाग जिटिएको तर्फबाट आउँदो वर्ष पनि यस कार्यक्रमलाई एउटा बृहत रूपमा, यस कार्यक्रमभन्दा अझ बृहत रूपमा विभिन्न सांस्कृतिक क्षेत्रका विभिन्न विधाहरूमाथि एउटा प्रतियोगिता कम्पिटिसन राखेर मनाउने पनि हामीले प्रयास गरिरहेका छौँ र उहाँहरूले हामीलाई वचन पनि दिनुभएको छ कि आउँदो वर्ष 2020मा यस बिजनबारी क्षेत्रमा, बिजनबारी बजारमा कला सङ्गम अनि अन्य अन्य संस्थाको सहयोगले हामी अझ बृहत रूपमा यस कार्यक्रम अर्थात् अरुणा लामाको 74औँ जन्म जयन्ती अझ भव्य रूपमा मनाउनेछौँ भनी हामी यहाँहरूलाई जानकारी पनि गराउँछौँ।
सर, विशेष यो गेस्ट चाहिँ अब आजको कार्यक्रममा मेनली गेस्टहरू
हजुर, आजको गेस्टलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हुने हाम्रा आदरणीय सङ्गीतकार सुश्री शान्ति टटाल र हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने अर्का दार्जिलिङका वरिष्ठ सङ्गीतकार श्री मणिकमल छेत्री, त्यस्तै प्रकारले खरसाङबाट आउनुभएका श्री सहदेव राई, त्यस्तै प्रकारले हाम्रा अघि नै मैले भनिहालेँ सूचना सांस्कृतिक विभागका एसिस्टेन्ट डाइरेक्टर श्री भानुकान्त घिसिङ, त्यस्तै प्रकारले हामीले आजको कार्यक्रममा अति विशिष्ट अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ जिटिए चिफ श्री अनित थापाज्यू र उहाँ विभागीय कामले, जिटिएको कामले व्यस्तताले गर्दा आज उहाँ यस कार्यक्रममा उपस्थित हुनु भएन र उहाँले अघिबाटै क्षमा याचना माग्दै हामीलाई पत्राचार गर्नुभएको थियो। उहाँले उहाँको स्थानमा श्री सञ्चवीर राई, माफ गर्नुहोला, सञ्चवीर सुब्बा कालिम्पोङलाई यस कार्यक्रमको निम्ति उहाँले जिटिएको तर्फबाट हामीलाई यहाँ उपस्थित गराइदिनु भएको थियो।
सुब्बा,
यसको निम्ति हामी धन्यवाद टक्राउँदछौँ। अनि जिटिएको तर्फबाट जुन अरुणा लामा पुरस्कार दिने घोषणा छ, यो आगामी दिनमा जिटिएको तर्फबाट अरुणा लामा पुरस्कार घोषणा हुने पनि उहाँले जानकारी दिनुभयो।
हुन्छ,
धन्यवाद।
नेपाली सङ्गीत जगतका वरिष्ठ सङ्गीतकार मणिकमल सर हुनुहुन्छ र यहाँलाई हामी स्वागत जनाउँदै र विशेष सर आज हामी यस कार्यक्रममा आउनुभयो, हजुरलाई कस्तो लागिरहेको छ अलिकति?
यहाँ यो कार्यक्रममा त म पहिला पनि आएको हो, बिजनबारीमा नै। यो त मेरो तेस्रो चोटि हो र कार्यक्रम जहीँ नै आज यहाँ नआएको भए पनि अर्को कहीँ न कहीँ त म पुग्थेँ नै, किनभने 9 तारिक सेप्टेम्बर चाहिँ अरुणा दिदीको जन्म जयन्ती धेरै ठाउँ मनाइन्छ र यसपालि चाहिँ मलाई यता बोलाएर म यता आएँ।
हजुर हजुर। भनेपछि नि अब तपाईँ सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ र अरुणा लामा गुरुआमा हुनुहुन्छ, उहाँको विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न, उहाँको कस्तो के?
अरुणा दिदी, अरुणा लामा दिदी त सानै 5 वर्षको उमेरदेखि नै गीत गाउनु भएको। हुनु त मभन्दा उहाँ अलिकति सिनियर हो होइन, हामी 3-4 वर्ष जस्तोको फरक हो होइन, तर दिदी नै हो मभन्दा सिनियर।
हजुर हजुर
र उहाँले गीत गाउनु भएको चाहिँ मैले उहाँको फ्यामिली दिदीहरू हुनुहुन्छ दुईजना अहिले पनि होइन, ठुलो दिदी र माइली दिदी चाहिँ हुनुहुन्छ।
हजुर
उहाँहरूसँग सोधीखोजी गर्दाखेरि चाहिँ 5 वर्षको उमेरदेखि उहाँले गाउनु थाल्नु भएको रहेछ होइन।
हजुर
मान्छेले सानैदेखि मन पराएर प्रोग्राम सानो सानो अझै पहिला त नाच्थिन् पनि अरे उनले, स्टेजमा आफै गाउँदै नाच्ने पनि गर्थिन् है, त्यो भन्नुहुन्थ्यो उहाँको फ्यामिलीहरूले।
हजुर।
र त्यसरी उहाँले गायन चाहिँ त्यसरी सुरु गरेको। हुनु त दिदी, ठुलो दिदी पनि गायिकै रहेछन् होइन, गाउने राम्रो गाउनु।
हजुर।
पछि मैले एउटा कार्यक्रममा उहाँलाई पनि उतारेँ, हाम्रो पवित्र योन्जन, अहिले चाहिँ योन्जन हुनुहुन्छ उहाँ, ज्ञाना चाहिँ योन्जन भएकोले, र पवित्र योन्जन दिदी पनि गाउने नै रहेछन् पहिला। तर अरुणा दिदीले चाहिँ अब टोटली यो क्षेत्र छोडेनन्, यो लागिरहे लागिरहे। सानै उमेरमा नै यो नेपाली सङ्गीत प्रतियोगितामा भाग लिएर चाहिँ प्रत्येक वर्ष जित हासिल गरेपछि चाहिँ उनलाई त्यो प्रतियोगितामा भाग लिनै दिनु छोड्यो। जस्तै त्यो 3 वर्षसम्म जितेपछि भाग लिन दिँदैन।
हजुर।
त्यो भएर त्यहाँदेखि पछि उहाँ चाहिँ बाहिर आउनुभयो। अनि बाहिरतिर उहाँले गाउन थाल्नुभयो होइन। गाउँदाखेरि पछि यो आर्ट एकाडेमीमा अम्बर गुरुङ दाजुको एउटा साङ्गीतिक टोली संस्था थियो आर्ट एकाडेमी, आर्ट एकाडेमीमा पनि गाउनुभयो उहाँले। पछि शरण रञ्जित दाजुको सङ्गम भन्ने क्लब थियो होइन, त्यो सङ्गम क्लबमा पनि गाउनुभयो। त्यति बेलाको गीतहरू अरुणा लामाले गाएको गीतहरूमा चाहिँ शरण रञ्जित भनेर हुन्थ्यो सङ्गीतमा, शरण प्रधानको मात्र नाम हुँदैन थियो, किनभने त्यो सङ्गम संस्था चाहिँ दुईजनाले चलाउनुहुन्थ्यो। त्यसरी गर्दै गर्दै बिस्तारै गर्दै पछि उहाँले शरण प्रधान छेत्रीको त्यसपछि चाहिँ उहाँको अझै निरन्तर गायन अझै हिन्दुस्तान रेकर्डिङ कम्पनीमा गीत गाउन सुरु गर्नुभयो। पछि उनको त्यो एउटा कृष्ण त्यो कम्पनीबाट राम्रो गीत हुन थालेपछि त्यहाँदेखि वर्षैपछि उहाँले त्यति बेला चाहिँ ग्रामोफोन अहिले सिडी थिएन, क्यासेटहरू थियो, बाहिर चलाउने। मैले पनि रेकर्ड गर्दाखेरि एक राउन्ड मैले पनि लकडाउनमा सुरु गरेको। र दिदी पछि अब यसरी राम्रो हुँदै गयो होइन। र शरण प्रधान र अर्को दिदीका दुईजना भेट भएपछि त धेरै गीतहरू गाउनुभयो, एकदम प्रसिद्ध गीतहरू गाउनुभयो।
अनि विशेष नि अब अरुणा लामा त बितेर जानुभयो अघि, र बिजनबारीले अरुणा लामालाई पहिलोपल्ट संरक्षण गर्यो भन्ने हामी सुन्नुमा पर्छ, सुन्छौँ है, र तपाईँलाई विशेष कस्तो लाग्छ यो?
होइन, त्यो चाहिँ के भने संरक्षण भन्दाखेरि यो अरुणा लामाको शालिग बनाउनुपर्छ भन्ने कसैले पनि सोचेन, बिजनबारीले सोच्यो।
हजुर।
खासमा सोच्नुपर्ने चाहिँ दार्जिलिङले हो। अहिले पनि म भन्छु दार्जिलिङले हो, किनभने दार्जिलिङको हो नि त अरुणा लामा त, दार्जिलिङ प्रपरको मान्छे हो। उसले जति पनि बाहिर नाम कमायो, जहाँ पनि गयो, जे पनि गर्यो, उसको भोइसले त दुई दुईपल्ट अन्तर्राष्ट्रिय सङ्गीत उसमा सम्मेलनमा भाग लिएको छ उसको भोइसले, उसको रेकर्डेड भोइसले, उसले गाएको गीतहरूले होइन। पछि त्यत्रो ठुलो नाम चलाउने कलाकार दार्जिलिङ भएपछि दार्जिलिङले उसको लागि गर्नुपर्ने थियो खासमा यो शालिग निर्माण गर्ने काम चाहिँ। तर दार्जिलिङले अहिलेसम्म पनि दार्जिलिङमा बनेको छैन। तर बिजनबारी एउटा सानो ठाउँले यो पहल गर्यो र यो निक्ल्यो होइन, यो शालिग निर्माण पनि भयो। अनि यो चाहिँ फर्स्ट सुरु गर्ने नै, काम गर्ने नै यो अरुणा लामाको शालिग निर्माण गर्नुपर्छ भनेर लागि परेर गरेर पनि काम देखाउने र अहिलेसम्म आजको दिनसम्म उनीहरूले जन्म जयन्ती पनि मनाउँदै आइरहेको छ, कुनै साल उनीहरूले छोडेको छैन होइन। र त्यसले गर्दाखेरि बिजनबारीको ठुलो भूमिका छ यसमा। यो कुरो चाहिँ दार्जिलिङले गर्नु सक्नु पर्ने त गर्नु सकेन, दुःखको कुरा।
अनि विशेष नि सर अर्को कुरा चाहिँ अब सङ्गीतमा धेरै लामो समयदेखि सर लागिराख्नु भएको छ, र विशेष अहिलेको सङ्गीत है युवावर्गले जुन प्रकारवर्गहरूको जुन प्रकारको सङ्गीतप्रतिको अलिकति हामी पुरानो समयमा जुन प्रकारको साजबाजसँगको एउटा सङ्गीत थियो र अहिले त्यो ट्र्याक सिस्टममा सङ्गीतहरू चलिरहेछ, यसमा चाहिँ सर अलिकति तपाईँले के भन्नु?
के छ भने अहिलेको सङ्गीतमा सबै कुरामा फरक छ है। हाम्रो समयमा एउटा सानो उदाहरण, सबै सङ्गीत वाद्यवादकहरू सँगै बसेर रेकर्डिङ हुन्थ्यो। अहिले ट्र्याकको जमाना आयो। अब एउटा गायिकाले उसको गीतमा कसले बाँसुरी बजायो, कसले तबला बजायो, कसले गिटार बजायो थाहै हुँदैन। उनीहरूले आफ्नो आफ्नो ट्र्याकमा बजाउँछ, पैसा थाप्छ, जान्छ। अहिले चाहिँ ओभर कमर्सियल भयो एउटा कुरो। सँगै साथै बसेर बाजा बजाउनेहरू हुँदैन। हाम्रो समयमा चाहिँ वाद्यवादक पनि सँगै हुन्थ्यो। एकजनाले बिगाऱ्यो भने माथिबाट फेरि रिटेक हुन्थ्यो, बरु 3 टेक कि 4 टेक गाउनु पर्थ्यो। तर त्यसमा मिठास एउटा मजा जुन थियो, त्यो चाहिँ त्यो जुन माहौल हुन्थ्यो त्यो माहौल चाहिँ अहिलेकोमा चाहिँ छैन यो ट्र्याकमा गाउनुमा चाहिँ। अर्को कुरो कलाकारहरूलाई यो ट्र्याकमा गाउनुले गर्दाखेरि चाहिँ अलिकति पनि बनाउनु पाइहाल्छ भनेर अभ्यासको कमी भयो अहिले चाहिँ। ए भइहाल्छ, रिटेक गर्दा भइहाल्छ, पन्च गर्दा भइहाल्छ, यति मात्रै बिग्रेको छ, यति मात्रै लिँदा पनि भइहाल्छ भन्ने एउटा त्यो भएपछि त उनीहरूलाई त्यो अभ्यासपट्टि उनीहरू गरिहाल्छु नि त्यति त भन्ने त्यो खालको पनि भयो। त्यसले पनि अभ्यासमा अलिकति यो प्राविधिक सुविधाले अलिकति उयो पनि बिगारेको पनि छ होइन।
हजुर। अनि अन्तमा नि सर, अब यो जुन चाहिँ सङ्गीतको क्षेत्रमा छ अघि र यो युवावर्गहरूलाई होइन जुन प्रकारको सङ्गीतप्रति चाहिँ अझै योभन्दा बेसी आकर्षित बनाउनलाई चाहिँ के कस्तो कामहरू गर्नुपर्छ होला जस्तो लाग्छ सर?
होइन, खासमा यस्तो छ, अहिलेको हामीले पनि हेर्छौँ नि, अहिलेको गीतहरू निक्लिरहेको छ, कोही कस्तो छ कोही कस्तो छ है। अब कतिवटा गीत त नसुन्दा पनि हुन्छ, अब त्यस्तो छ। अब वास्तवमा के भने सबभन्दा ठुलो कुरो चाहिँ ज्ञान हुनु पऱ्यो नि है। कुनै पनि सायद गायनको होस्, चाहे वादनको होस्, कुनै बाजा बजाउनु होस्, चाहे गीतै गाउनु होस्, तर ज्ञान त हुनु पऱ्यो नि त। मेरो चाहिँ कलाकारहरूलाई, अहिलेको भाइ बहिनीहरूलाई मेरो चाहिँ के छ भने एउटा राम्रो गुरु राखेर गुरुबाट शिक्षा लिएको जस्तो राम्रो चाहिँ केही पनि हुँदैन। किनभने गुरु भनेको गुरु बिना ज्ञान कहाँ से पायो, त्यो त भनाइ नै छ नि। गुरु बिना त ज्ञानै पाउँदैन। हामी स्कुल पढ्दा पनि त गुरुले पढाउँछन् र हामी क्लास चढ्दै जान्छौँ होइन। त अब गुरु छैन भने भएन नि त, पुग्दैन नि त। त्यसले गर्दाखेरि एउटा राम्रो गुरु राखेर सङ्गीत सिक्यो, सिस्टमेटिक सिक्यो, अनि निरन्तरता दिनु, अनि रियाज, त्यो जुन चाहिँ सङ्गीतमा एउटा सब सङ्गीतकै शब्द रियाज जुन प्र्याक्टिस भनौँ न, त्यो चाहिँ निरन्तरता गऱ्यो भनेदेखि र गऱ्यो भने अहिलेको भाइ बहिनीहरू नराम्रो छैन, राम्रो छ। अघि जस्तै त्यहाँ एउटा नानीले गायो, उसको बिचरा उसकोमा क्षमता छ पुरा, तर उसकोमा ज्ञान छैन। उसले एउटा राम्रो गुरु पक्रेर बस्यो भने मैले अघि त्यही उसलाई सजेस्ट गरेर पठाएँ, तर बिचरा पेदोङको रहेछ, पेदोङमा छैन अरे, कालिम्पोङ आउनुपर्छ होइन, टाढो पऱ्यो, खर्चले भ्याउँदैन, त्यस्तो कुरा गर्यो बिचरा। त्यस्तो ट्यालेन्टेड नानीहरू हाम्रो धेरै ठाउँमा छ। र गुरु बिना ज्ञान हुँदैन। एउटा राम्रो गुरु राखेर राम्रो प्रकारले सिकेर एकदम निरन्तरता दिएर आयो भने चाहिँ निखार आउँछ।